फेरि पनि स्वागत छ यहाँलाई। मेरो यो अपडेटको भिडियो हो। लास्ट टाइम हामीले चाहिँ डिलिटसम्म गरेका थियौँ, कसरी डिलिट गर्ने भन्ने कुराहरू चाहिँ गरेका थियौँ हामीले। होममा गएर यहाँनिर डिलिट अप्सनमा क्लिक गऱ्यो भने चाहिँ "Are you sure want to delete the record" भनेर एउटा वार्निङ मेसेज आएको थियो। यसमा ओके गऱ्यो भने चाहिँ यो रेकर्ड चाहिँ डिलिट हुन्थ्यो र यहाँनिर मेसेज एउटा आउँछ। सो आज हामी अर्को के गर्न गइरहेका छौँ भन्दाखेरि यहाँनिर एडिटमा क्लिक गऱ्यो भने डेटा हामीसँग यहाँनिर एडिटको फर्ममा गइसकेको छ र यहाँनिर यसरी सेभ भनेको छ। अपडेटमा क्लिक गऱ्यो भने चाहिँ यहाँनिर केही चेन्जेस गरेर अपडेट गऱ्यो भने चाहिँ अपडेट सक्सेसफुल्ली भन्ने चाहिँ आउने भन्ने हामी मेन टार्गेट नै त्यही हो। सो यहाँनिर एउटा चेन्ज गरौँ, सेभ होइन, यहाँनिर अपडेट हो, अपडेट भनेर लेखेँ मैले। रिफ्रेस गरेँ, यहाँनिर अपडेटमा क्लिक गरेँ, केही चेन्ज गरेँ। अहिलेको लागि हेर्नुहोस् त, केही चेन्ज गरेँ मैले र अपडेटमा क्लिक गरेँ भने चाहिँ अहिले अपडेट भएन। सो के गर्नु पऱ्यो भन्दाखेरि अपडेटमा क्लिक गर्ने बित्तिकै यो डेटा चाहिँ अपडेट भएर फेरि यहीँ आउनु पऱ्यो। ओके, त्यसको लागि सरी, यहाँनिर हाम्रो फर्स्टमा यो क्यान्सल गरेको थिएँ, क्यान्सलमा हेरेर लोकेसन गऱ्यो भने चाहिँ इन्डेक्स आउँछ भने अर्को यसमा यहीँनिर एउटा अर्को मैले प्रोग्राम लेखेँ र if isset equal to post equals to यहाँनिर के छ भन्दाखेरि अपडेट, यदि अपडेट गऱ्यो भने चाहिँ यहाँनिर अपडेट गऱ्यो भने चाहिँ जस्तै हामीले अस्ति नै लास्ट टाइम एउटा सेभ गरेको इन्सर्टमा हेरौँ त, एकचोटि एड युजर्समा हेरौँ त, यहाँनिर के गरेको थियौँ भन्दाखेरि यदि इसेट इक्वल टु सबमिट गऱ्यो भने चाहिँ हामी के गर्छौँ, फर्स्ट नेम, लास्ट नेम र इमेल एड्रेस चाहिँ पठाउँछौँ। हामी कहाँबाट पठाउँछौँ त? सो यहाँनिर जाउँ, एकचोटि यसलाई कपी गरेँ मैले, कहाँ भने एडिट युजरमा यस यहाँनिर के गर्छौँ हामी, यहाँनिर अपडेटमा क्लिक गऱ्यो भने चाहिँ हामी के गर्छौँ, त्यहाँबाट भएको कुराहरू नै सेम मैले फर्म कपी गरेको भएर चाहिँ यो फर्स्ट नेम हाम्रो कहाँ छ भन्दाखेरि नेममा छ, यहाँनिर हेर्नु होला एल नेम छ र सो तिनवटा बनाएँ मैले। अब यहाँनिर चाहिँ के गरेँ भन्दाखेरि एउटा फङ्सन हाम्रो क्लासमा एउटा फङ्सन बनाएँ मैले। ओके, यहाँनिर हाम्रो क्लासेसमा एउटा फङ्सन डट डिस्प्ले छ, त्यसपछि आएर फङ्सन इन्सर्ट छ यहाँनिर। ओके, यहाँनिर मैले एउटा अर्को फङ्सन बनाएँ, पब्लिक फङ्सन अपडेट डाटा भनेर एउटा मैले फङ्सन बनाएँ, जसमा चाहिँ मैले आर्गुमेन्ट तिनवटा नै लिनु छु। मैले तिनवटा कुरा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। मैले सक्छु यो कि त उसको नाम अपडेट गर्नु पऱ्यो, कि त लास्ट नेम अपडेट गर्नु पऱ्यो, कि त के गर्नु पऱ्यो, उसको इमेल एड्रेस अपडेट गर्नु पऱ्यो। सो त्यसको लागि फेरि मैले यहाँनिर एउटा फङ्सन, यो फङ्सनलाई यहाँनिर कल गरेँ। कसरी कल गर्ने भन्दाखेरि ओके, फङ्सनलाई कल गर्ने तरिका मैले यहाँनिर हाम्रो इन्सर्टमा नि सिकाएको थिएँ, एड युजरमा नि। ओके, कहाँनिर कल गर्नुपर्ने, यहाँनिर कल गर्नुपर्ने। अब हामी फङ्सनलाई कसरी कल गर्छौँ भन्दाखेरि अब्जेक्टको थ्रुबाट कल गर्छौँ। यहाँनिर अब्जेक्ट के छ भन्दाखेरि कनेक्सनमा छ हामीसँग। सो त्यो क्लासको अब्जेक्ट के छ भन्दाखेरि हाम्रो युजर भन्ने क्लासको, युजर भन्ने क्लास यहाँनिर छ हाम्रो युजर भन्ने भित्रको सरी एउटा फङ्सन छ हामीसँग, पब्लिक फङ्सन। त्यो फङ्सनलाई कल गर्न गइरहेको छु म। कसरी गर्ने भन्दाखेरि त्यो अब्जेक्टले चाहिँ त्यो भित्रको फङ्सनलाई कल गर्ने हो। सो एडिटमा गएर मैले डलर ओबिजे स्मल हो कि क्यापिटल, मैले ओके स्मल रहेछ, डलर ओबिजेले एरो पोइन्टर गरेर हामी के गर्छौँ, फङ्सनको नाम कन्ट्रोल भी गर्दै मैले फङ्सनको नाममा चाहिँ मैले ओके पठाएँ, यो फङ्सनलाई कल गरेँ मैले। त्यो भित्र चाहिँ मैले तिनवटा आर्गुमेन्ट पठाएँ, एउटा फर्स्ट नेम कमा अर्को सेकेन्ड नेम कमा अर्को थर्ड नेम, तिनवटा। ओके, यो पठाउने बित्तिकै अब के हुन्छ त, यसले चाहिँ कहाँ गर्छ, कल गर्छ भन्दाखेरि यसले कहाँ कल गर्छ हेर्नु त, यहाँनिर कल गर्छ। सो यहाँनिर चाहिँ हाम्रो तिनवटा भेरिएबल्स अपडेट गर्नुपर्ने त आइसक्यो यहाँनिर। सो यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि ओके, तिनवटा भेरिएबल आइसक्यो। अब चाहिँ यहाँनिर ओके ट्राईमा हाल्यौँ है, मैले प्रायः ट्राई क्याचमा हामी युज गरौँ। यहाँनिर मैले टिआरवाई ट्राई क्याच हालिदिएँ मैले।
सो यहाँनिर एउटा स्टेटमेन्ट लेखेँ मैले। अपडेटको चाहिँ इन्सर्ट स्टेटमेन्ट चाहिँ के छ भन्दाखेरि, ओके, यहाँनिर मैले के गर्छु भन्दाखेरि डलर एसटिएमटी स्टेटमेन्टमा इक्वल्स टु डलर डिस। डिस भनेको यहाँनिर के हो भन्दाखेरि डाटाबेस कनेक्सन हो। एरो पोइन्टरबाट सिओएन गरेर मैले के गरेँ भन्दाखेरि, ओके, प्रिपेयर फङ्सनलाई पिआरई पिएआरई प्रिपेयर फङ्सनलाई कल गरेँ। सो यो भित्र चाहिँ हामीले अपडेट गर्नुपर्ने हो। ओके, त्योभन्दा सेमिकोलन हो। सो स्टेटमेन्ट भयो। यहाँनिर मैले एसक्युएल भनेर पनि लेखेँ, dollar SQL equals to. So अपडेटको लागि मैले यहाँनिर क्युरी यहाँबाट तानेर लिएँ मैले, कहाँबाट भन्दाखेरि SQL local host slash PHP my admin भन्ने छ, जसले गर्दा हामी डाटाबेस खोल्छु त्यसबाट। ओके, प्रोजेक्ट भन्नेमा गएर एसक्युएलमा गएँ म, ओके क्युरीमा गएँ सधैँ एसक्युएलमा भनेर। युजर्समा गएर, सरी युजर्समा क्लिक, टेबलमा क्लिक गरेँ अनि एसक्युएलमा गएँ। त्यसमा चाहिँ हाम्रो एउटा अपडेट भन्ने छ। अपडेटमा मैले यो अपडेट गरेँ यहाँनिर, वेयर भनेर मैले यहाँनिर एउटा छ। सो मैले यसलाई कपी गरेँ। सो कपी गरेर मैले यहाँनिर कन्ट्रोल भी गरिदिएँ त्यसलाई नै। अब यहाँनिर के गर्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा वेयर छ। यहाँ वेयरमा चाहिँ हाम्रो के छ, वेयर चाहिँ हामीले युआइडीमा चुज गर्नुपर्ने हुन्छ। So where UID equals to भनेर चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। यो कपी गरेँ मैले। सो अरू कुराहरू चाहिँ मेटाइदिएँ मैले, नचाहिने कुराहरू चाहिँ मैले मेटाइदिएँ। यहाँनिर मैले प्लेस होल्डर हालिदिएँ एउटा फर्स्ट त्यसरी यहाँनिर मैले सेकेन्ड प्लेस होल्डर हालिदिएँ, क्वेसन मार्क। त्यसै गरी लास्ट नेम छ। ओके, युआइडी चाहिएन, सेट युआइडी यो चाहिएन। ओके, यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि सेट युआइडी वेयरमा लगेर हालिदिएँ मैले, वेयर युआइडी इक्वल्स टु भनेर मैले क्वेसन मार्क यहाँनिर प्लेस होल्डर हालिदिएँ। यहाँ पनि मैले प्लेस होल्डर क्वेसन मार्क हालिदिएँ यहाँनिर, लास्ट नेममा पनि क्वेसन मार्क हालिदिएँ। र यो युआइडीलाई चाहिँ मैले यहाँबाट यति हटाइदिएँ यो चाहिँ। ओके, फर्स्ट नेम चाहिँ एउटा, यदि फर्स्ट नेम आयो भने चाहिँ फर्स्ट नेममा, लास्ट नेम आयो भने चाहिँ लास्ट नेममा, र इमेल आयो भने चाहिँ इमेलमा, तिनवटा चाहिँ अब्जेक्ट हुन्छ जसको चाहिँ आइडी आएको छ। ओके, यहाँबाट हामीले आइडी पनि पठाउनु पर्ने हुन्छ। सो यहाँनिर हाम्रोसँग आइडी छैन। सो मैले डलर युआइडी गरिदिएँ मैले यहाँनिर चारवटा आर्गुमेन्ट सबमिट गरेँ यहाँबाट। कहाँबाट भन्दाखेरि युजर्सबाट। यहाँनिर के के सबमिट गरेँ भन्दाखेरि यहाँनिर हाम्रो आएको हुन्छ नि, यहाँनिर टपमा आएको हुन्छ, के आएको हुन्छ भन्दाखेरि ओके गेट आइडी भनेर आएको छ यहाँनिर। सो यो आइडीलाई पनि पठाइदिएँ मैले। सो मैले यसलाई कपी कन्ट्रोल, ओके यहाँनिर मैले पठाइदिएँ डलर आइडी भनेर पठाइदिएँ मैले। हेरौँ जान्छ कि जाँदैन। यो तल हाम्रो आइडी यहाँनिर छ, फेरि हामीले डिफाइन गरेको, यसले यहाँनिर पठाउँछ कि पठाउँदैन एकचोटि चेक गरौँ। सो अब त्यो गरिसकेपछि आइडी, नेम, लास्ट नेम र इमेल आइसकेपछि हामी कनेक्सन चाहिएन अहिले। क्लासमा गएर यहाँनिर यति आइसक्यो। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि ओके हाम्रोसँग चारवटा प्लेस होल्डर छ, 1 2 3 4वटा। सो अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यसमा चाहिँ एसक्युएललाई पास गर्छौँ यहाँनिर, कन्ट्रोल भी। ओके, अर्को अब मैले एसटिएमटीलाई मैले के गरेँ, एक्जिक्युट गरेँ। अब र भित्र चाहिँ मैले के पठाएँ भन्दाखेरि भित्र चाहिँ मैले आर्गुमेन्टहरू पठाएँ। सुरुमा चाहिँ हामीले के पठाउनु पऱ्यो भन्दाखेरि फर्स्ट हाम्रो प्लेस होल्डर के छ त, फर्स्ट नेम एफ नेम पठाएँ मैले, कमा त्यसपछि के पठाएँ, लास्ट नेम र इमेल पठाएँ मैले, त्यसरी कमा युआइडी पठाएँ मैले, डलर युआइडी स्मलमा छ, यही नै हो पठाउनु पर्ने। यहाँनिर मैले कपी गरेँ यसलाई। यो चाहिँ मैले कुन आधारमा हालेको भन्दाखेरि हाम्रो फर्स्ट प्लेस होल्डर चाहिँ हामीले अस्ति चाहिँ हामीले बाइन्ड प्याराम युज गरेको थियौँ भने चाहिँ आज बाइन्ड प्याराम युज गरेन हामीले, डाइरेक्ट एक्जिक्युटमै गरेर त्यो भित्र एउटा स्मल ब्राकेट ओपन गरेर यहाँनिर हामीले प्लेस होल्डर क्वेसन मार्क फर्स्टमा चाहिँ हाम्रो के छ, फर्स्ट नेम छ, क्वेसन मार्क सेकेन्डमा हाम्रो लास्ट नेम छ, थर्डमा इमेल एड्रेस छ र फोर्थमा चाहिँ हाम्रो युआइडी। सो यो पठाएर एक्जिक्युट गरिदिएँ, सेट गरिदिएँ। अब युजर नेममा एकछिन यसलाई कल गरौँ, यदि केही एरर आयो भने चाहिँ यहाँनिर इको गरिदिउँ, echo dollar e get message भन्ने एउटा फङ्सन छ, सो त्यसलाई कल गरेँ मैले। सो यो चेक गरौँ एकचोटि, रिफ्रेस गरिदिएँ मैले। Okay, undefined variable ID in user edit line number 15 भनेको छ। लाइन नम्बर 15 एडिटमा, युजर अन्डरस्कोर एडिटमा लाइन नम्बर 15मा। ओके, यहाँनिर भनेको छ। सो यसलाई मैले के गरेँ भन्दाखेरि यो हामीले अगाडि डिफाइन गरेको रहेछ। सो यसलाई मैले के गरेँ भन्दाखेरि यो गेट आइडीलाई चाहिँ मैले के गरेँ भन्दाखेरि योभन्दा अगाडि, ओके, कहाँनिर भन्दाखेरि यहाँनिर मैले डिफाइन गरिदिएँ, यसलाई टपमै डिफाइन गरिदिएँ, कन्ट्रोल भी गरिदिएँ यसलाई, किनकि हाम्रो गेट आइडी भनेको टपबाट लिनुपर्ने हो। सो मैले यहाँनिर डिफाइन गरिदिएँ। ओके, नम्रता भनेर आएको छ। ओके, नम्रताको ठाउँमा मैले रमा भनेर लेखिदिएँ, अपडेटमा क्लिक गरिदिएँ। ओके, हेर्नुहोस् अब रमा भनेर आएको छ। अघि नै नम्रता थियो, अब रमा भनेर। एक्चुली यसको होममा गएर हेरौँ। ओके, नम्रताको ठाउँमा चाहिँ अब के आएको छ, रमा आएको छ। हेर्नु होला कति सजिलो चाहिँ एडिट भइदियो यो। एक्चुली यसको एबिसीमा हेरौँ, एक्चुली एबिसीमा छ, मैले श्याम कार्की भनेर लेखेँ र अपडेट गरिदिएँ। अब हेर्नुहोस् है, श्याम कार्की आएको छ। ओके, साथै यसमा एउटा स्पेस पनि आएको छ। स्पेस कहाँबाट आएको भन्दाखेरि एडिट छ हामीसँग। Okay, first name, okay, ID name गयो भनेपछि यहाँनिर अपडेटमा क्लिक गर्नु होला। यहाँनिर अपडेटमा गयो, सेट। ओके, यहाँनिर स्पेस भएको रहेछ। सो ओके, स्पेस कहाँबाट आयो भने चाहिँ कन्फ्युजन छु म पनि अलिकति। यहाँ स्पेस अपडेट क्लिक गर्ने बित्तिकै स्पेस आउँदो रहेछ। ओके, हेर्नु होला, अपडेट क्लिक गर्ने बित्तिकै स्पेस आइरहेको छ। सो हामीले काहीँ न काहीँ त यो स्पेस हालेको रहेछौँ। ओके, तपाईँहरू पनि चेक गर्नु होला स्पेस कहाँबाट आएको हेर भनेपछि सेभ। ओके, यहाँनिर हाम्रो चाहिँ कहाँबाट आइरहेको छ भन्दाखेरि ओके, यहाँनिर चाहिँ ट्रिम गरिदिउँ यसलाई। हामीसँग एउटा पिएचपी एउटा फङ्सन छ। सो मैले n equals to trim गरिदिएँ। मैले ट्रिममा चाहिँ के गरेँ भन्दाखेरि डलर एफ नेमलाई चाहिँ मैले ट्रिम गरिदिएँ र यहाँनिर ट्रिम गरेपछि यहाँनिर नेम मात्र पठाइदिएँ, यसले एन मात्र पठाइदिएँ। एकछिन चेक गरौँ। अब ट्रिम गरिसकेपछि चेक गरौँ एकचोटि, एडिट गरिदिएँ मैले। ओके, अब चाहिँ हाम्रो नेम मात्रै पनि भइसकेको छ। अब यसरी यो हाम्रो लास्ट नेममा पनि ट्रिम गऱ्यौँ। सो यो एफएन गरिदिएँ मैले फर्स्ट नेम, यसलाई पनि एफएन गरिदिएँ।
अर्को हाम्रो डलर लास्ट नेमलाई पनि मैले ट्रिम गरिदिएँ। ट्रिम भनेको के हो भन्दाखेरि अगाडि केही स्पेसहरू छ भने चाहिँ त्यसलाई चाहिँ स्पेसहरू चाहिँ हटाउनु काम चाहिँ गर्छ। डलर के छ भन्दाखेरि एल नेम, सो त्यसलाई पनि मैले ट्रिम गरिदिएँ र यहाँनिर एलएन गरिदिएँ मैले। अब हेर्नु, रिफ्रेस अपडेट गरेर, सो अब हेर्नुहोस् यहाँनिर ट्रिम भएर अगाडि नै आएको छ। जति अपडेट गरे पनि, जस्तै मैले यहाँनिर KIRAN Kiran Sharma भनेर लेख्यो भने चाहिँ ट्रिम गरेर आएको छ। एकचोटि यसमा हेरौँ। ओके, यसमा त भएको नै छ। सो क्यान्सल गरिदिएँ मैले। केही चेन्ज गर्नु भने जस्तै सरिता आएको छ, सरिता शर्मा भनेर आएको छ, यसलाई मैले चेन्ज गर्नु पऱ्यो भने चाहिँ के गर्छु भन्दाखेरि ओके नम्रता श्रेष्ठ लेखेँ मैले, अपडेट गरिदिएँ भने अब हेर्नुहोस् त अपडेट आएको छ। सो अपडेट मात्रै भएर पुगेन यहाँनिर। अब यहाँनिर के एउटा मेसेज आउनु पऱ्यो भन्दाखेरि अपडेटको साथसाथै के आउनु पऱ्यो, रेकर्ड हेज बिन अपडेट भनेर पनि मेसेज आउनु पऱ्यो। सो त्यसको लागि फेरि म के गरेँ, एडिटमा गएँ। यदि यहाँनिर यसलाई कट गरेँ मैले, इफ यो भयो भने चाहिँ हामी के गर्छौँ, यहाँनिर के गर्छौँ भन्दाखेरि हेडर, ओके हेडर लोकेसन पास गर्छौँ, हेडर, त्यसपछि लोकेसनलाई हामी कहाँ पास गर्छौँ भन्दाखेरि user underscore edit edit.php छ। त्यसमा हाम्रो के छ भन्दाखेरि हाम्रो केसमा के आइरहेको छ भन्दाखेरि आइडी आएको छ। सो आइडीलाई चाहिँ हामी के गर्छौँ, आइडीलाई चाहिँ हामी एसएन नै गर्छौँ हाम्रो माथि टपमा। ओके, आइडीलाई चाहिँ हामी डलर एड आइडी नै हालिदिन्छौँ। कन्ट्रोल सी गरेँ मैले, आइडीलाई चाहिँ हामी डलर आइडी नै हालिदिन्छौँ यहाँनिर। त्यसलाई आइडी हालिदिन्छौँ। हेडर लोकेसन यसमा चेक गरौँ, यो यदि यो भइदियो भने चाहिँ त्यसमै आउनुपर्छ, आउँछ कि आउने हेरौँ। अपडेटमा क्लिक गऱ्यो भने चाहिँ ओके यहाँनिर मिस्टेक भएको छ। In syntax error in line number 17 भनेको छ, लाइन नम्बर ओके यहाँनिर हाम्रो सेमिकोलन आएको रहेछ, सेमिकोलन हटाइदिएँ मैले। ओके, अब चाहिँ अपडेटमा क्लिक गऱ्यो भने चाहिँ ओके हेर्नुहोस् त आइडी नै आएको छ यहाँनिर। अनि एन्ड गरेँ मैले, त्यसपछि के गरेँ भन्दाखेरि success result equals to okay. Next तरिकामा चाहिँ हामी डाइरेक्ट यो अपडेट भएको भने चाहिँ हेडिङमै पठाउँ हामी। हेडिङमा चाहिँ मैले त्यसको लागि हेडर लोकेसनमा चाहिँ के पठाएँ भने चाहिँ इन्डेक्समै पठाएँ, index.php। त्यसमा मैले ओके अपडेट भनेर पठाएँ, अपडेट भनेर मात्र पठाएँ। यदि अपडेट भयो भने चाहिँ हामी कहाँ जान्छ, अब यो चाहिँ कहाँ जान्छ, अब यहाँनिर इन्डेक्समा आउँछ। सो हामीले यो जस्तो नै कपी गरेँ मैले, कन्ट्रोल सी गरेँ र कन्ट्रोल भी गरेँ यहाँनिर। सो यो डिलिट चाहिँ चाहिएन मलाई। सो यहाँनिर चाहिँ मैले के चाहियो भन्दाखेरि अपडेट, यदि अपडेटमा भ्यालु आयो भने चाहिँ यो हाम्रो यो बिचको चाहिँ हाम्रो ब्लक अफ कोड चाहिँ रन हुन्छ। सो यहाँनिर अल्टर डेन्जरको ठाउँमा सक्सेस र रेकर्ड हेज बिन अपडेटेड भनेर लेखेँ, यति मात्र लेखेँ मैले। यो चेक गरौँ। ओके, करिज छ एउटा, मैले यसलाई चेन्ज गरेर ओके कर्मा शेर्पा गरेर मैले अपडेट गरिदिएँ। हेर्नुहोस् त रेकर्ड हेज बिन अपडेटेड भनेर आएको छ, किनकि यहाँनिर हाम्रो भ्यालु पास गरेको अपडेट आएर चाहिँ यो हाम्रो रेकर्ड अपडेट भनेर आएको। कसलाई तपाईँलाई यो अपडेटको यो प्रोग्राम कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो प्रोग्रामबाट बिदा हुन चाहन्छु। तपाईँलाई केही कस्तो अप्ठ्यारो लागेको कुराहरू तपाईँसँग भएको इररहरूको चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको सल्भ गर्ने प्रयास गर्छु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।